प्रतिबिम्ब अनलाइनको अर्को पृथक श्रृङ्खलामा तपाईलाई स्वागत छ। आज म एथिना ग्रुप अफ इन्स्टिट्युसनका डाइरेक्टरसँग कुराकानी गर्न गइरहेको छु। एथिना ग्रुप अफ इन्स्टिट्युसनले धेरै उपलब्धिमूलक पढाइ गराउने गरेको छ र यही शिक्षा क्षेत्रको एउटा संस्था एथिना ग्रुप अफ इन्स्टिट्युसन, त्यस संस्थाका निर्देशक यानि डाइरेक्टरसँग म बात गर्न गइरहेको छु।
नमस्कार, म हेमन्त पौडेल, एउटा एजुकेसन काउन्सिलर साथै एथिना ग्रुप अफ इन्स्टिट्युसन्स को डाइरेक्टर पनि छु म है। र अब यो जुन तरिकाको एउटा महामारी आयो संसारमा, कोरोनाको महामारीले गर्दाखेरि धेरैको जनजीवन अस्तव्यस्त भएको छ र साथै आजको टाइममा हरेक कन्ट्रीको इकोनोमी पनि डाउन भएको छ। बेसिकली म एउटा एजुकेसन काउन्सिलर भएको नातामा या म एउटा एजुकेसन फिल्डमा धेरै साल मेरो एउटा एक्सपिरियन्स गेन गरेको छु। मैले थुप्रोजनालाई केरियरको लागि गाइड गरेको छु है। र अब मैले एउटा सानो मेरो एनालाइसिस, जस्तो जुन तरिकाको महामारी आयो कोभिड-19ले गर्दा धेरैको जनजीवन अस्तव्यस्त भयो पनि र साथै वर्ल्ड इकोनोमीमा पनि धक्का पुग्यो, साथै आफ्नो हाम्रो भारतको इकोनोमी धक्का पुग्यो र हाम्रो साथसाथै विभिन्न राज्यहरू पनि आजको दिनमा यो महामारीको चपेटमा आएर धेरै अस्तव्यस्त भएका छौँ। र अब उपरान्त जीवन त मान्छेको जसरी पनि चलाउनु पर्नेछ र साथसाथै हाम्रा 12 कक्षा 10 कक्षाका विद्यार्थीहरू जो अहिले फाइनल दिएर बसेका छन् है र रिजल्टको अपेक्षामा छन् है र कतिवटा बोर्डको त रिजल्ट पनि आउट भइसकेको छ, उहाँहरू पनि धेरैवटा केरियरको विषयमा लिएर अहिले एकदम दोधारमा हुनुहुन्छ। र सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के जनाउन चाहन्छु भने हाम्रो यो सिक्किम, दार्जिलिङ, तराई जति पनि सानो यो रिजन छ नर्थ बेङ्गाल र सिक्किमको, यो रिजनमा चाहिँ प्रशस्त मात्रामा एजुकेसन इन्स्टिट्युट्सहरू छैनन् र जसो गरी पहिल्यैदेखि नै हाम्रो नानीहरू बाहिर देश विदेशमा पढ्नु जाने गरेका छन् र साथसाथै आजको दिनमा इन्डियामा तपाईँको टप मोस्ट देहरादुन र बेङ्गलोर दुईवटा जग्गालाई धेरै मान्यता दिएको छ एजुकेसनमा हाम्रो यो भेगको नानीहरूलाई। अन्त हुँदै हुँदाखेरि चाहिँ म यसकै कतिवटा चिजमा तपाईँहरूलाई म एउटा सानो सजेसन राख्नुको लागि आज तपाईँहरूको समक्ष उपस्थित छु। र अब जुन यो जस्तो कोभिड-19 सकिन्छ या कोभिड-19को प्रकोपबाट हामी अलिक तल झर्छौँ, सबैभन्दा ठुलो राइज हुनेवाला छ मेडिकल एजुकेसनमा र मेडिकल फिल्डको एजुकेसनमा जसले अगाडि अध्ययन गर्नुहुन्छ उहाँहरूलाई भोलिको दिनमा जब सेक्युरिटीको एकदम ग्यारेन्टेड छ, एउटा जब सेक्योर्ड हुन्छ। र साथैमा तपाईँको मेडिकल टेक्निकल कोर्सेसहरू भयो, जस्तो तपाईँको मेडिकल प्यारामेडिकल कोर्सेसहरूदेखि लिएर गएको तपाईँको इभन एमबिबिएससम्मको कोर्सेसहरूको अझै 10-15 वर्ष 20 वर्षको अवधिसम्म धेरै राम्रो केरियर देख्ने गइरहेको छ। र साथसाथैमा कम्प्युटर साइन्सलाई पनि आजको दिनमा यो जुन एउटा महामारीमा धेरै रोल खेलेको छ कम्प्युटर साइन्स इन्टरनेटले, र आउने टाइममा यो कम्प्युटर साइन्स पढ्नेहरूलाई पनि धेरै फाइदा हुनेवाला छ, किनभने अहिले चारैतिर डिजिटल मार्केटिङको एरा आएको छ, सोसियल मार्केटिङको एरा आएको छ र यो जुन चाहिँ तपाईँको यो प्रसङ्ग चाहिँ तपाईँको कम्प्युटर साइन्सको अन्डरमा आउँछ। र हामीले आजको टाइममा याद गर्नुपर्ने कुरा के हुन्छ भने नानीहरूलाई म यही सजेसन दिन चाहन्छु कि तपाईँहरूले अगाडि गएर मेडिकल फिल्डको एजुकेसन र कम्प्युटर साइन्सपट्टिको एजुकेसन लिनुभयो भने तपाईँहरूको फ्युचर सेक्योर्ड हुन्छ, सेक्योर्ड जब पाउने चान्सेस ज्यादा छ र आफैलाई तपाईँले आफ्नो एउटा लाइफमा एउटा सक्सेसको मुकाममा पुर्याउन सक्नुहुन्छ।
तपाईँले यो सब कुरा बताइरहँदा एउटा प्रश्न सोध्दैछु तपाईँलाई। अनलाइन क्लासेस अगस्तबाट भन्ने कुरा, यो अनलाइन क्लासेस चाहिँ अगस्तबाट, जस्तै अहिले त कोभिड छ, अनलाइन क्लासेसहरू एडमिसन पनि अनलाइन भइसकेका विद्यार्थी, जस्तै नयाँ भर्नाको कुरा नै गर्नुभयो तपाईँले, नयाँ भर्ना भइसकेका विद्यार्थीहरूलाई अनलाइन क्लासेस हो कि पुरानो विद्यार्थीहरूलाई मात्रै अनलाइन क्लासेस हो, त्यो विषयमा अलिकति खुलस्त बनाइदिनुहुन्छ कि?
अब जुन हामीले अगस्तमा अनलाइन क्लासेसको डिक्लेयर गर्दैछौँ, यो डिक्लेयर चाहिँ अब जो नयाँ ब्याच र नयाँ एडमिसन जो हुन्छ हाम्रोमा, हाम्रो इन्स्टिट्युसनमा जसको एडमिसन हुन्छ है, उहाँहरूलाई हामी अगस्त सेकेन्ड विकदेखि तपाईँको नयाँ अनलाइन क्लासेस हामी स्टार्ट गरिदिँदैछौँ र जो जो हामीसँग पढिरहेका विद्यार्थीहरू छ उनीहरूको अनलाइन क्लासेस चलि नै रहेको छ। हामीले जुम एप्लिकेसनको मार्फत या हाम्रै पनि एउटा सफ्टवेयर लन्च हुनेवाला छ, त्यो सफ्टवेयरको सायद अब आउने टाइममा त्यो सफ्टवेयर हामी युज गर्छौँ होला। अहिले त जुम क्लासेसको माध्यममै हामीले क्लासेसहरू गराइरहेको छौँ। र अब उसो के छ भने कतिवटा धेरैवटा समस्या हुन्छ, ट्राभलिङमा प्रब्लम हुन्छ नानीहरूलाई। यहाँबाट अब बाहिर गएर पढ्नु भनेपछि सबैभन्दा इम्पोर्टेन्ट कुरा आउँछ ट्राभल है। ट्राभलमा चाहिँ अब धेरै कन्टामिनेसन हुने चान्सेस हुन्छ है, र त्यसलाई मध्यनजर राखेर हामीले अनलाइन क्लासेसको सुविधा पनि स्टार्ट गर्दैछौँ है। र आजको दिनमा जन जनको हातमा एक एकवटा स्मार्टफोन छ, प्राय प्रायको हातमा इन्टरनेट कनेक्सन छ, सबैले जियोको कनेक्सन लिएको छन्। त्यही हुँदाखेरि सायदै मलाई एउटा कुराले हेर्दाखेरि त्यति असुविधा पनि नहुनुपर्ने अनलाइन क्लासेसको लागि है। र हामी त्यसको बादमा जुन क्लास जसले एटेन्ड गर्नु सक्नुहुन्न उहाँलाई वाट्सएपमा भिडियो रेकर्डिङ गरेर पनि वाट्सएपमा पठाउनु हामी गरिरहेको छौँ यो काम। अनि त्यसले गर्दाखेरि के हुन्छ ताकि नानी घरमा बसेर पनि आफ्नो पढाइको सिलसिलालाई अगाडि बढाउन सक्छ, उसको कुनै पनि इयर पनि नबिग्रिने र पढ्ने प्रोसेसमा पनि बाधा नहुने भनेर चाहिँ हामीले यो कुरालाई स्टार्ट गर्दैछौँ।
अनलाइन क्लासेसकै विषय लिएर कुरा गर्नुपर्दा यो कति उपलब्धिमूलक हुन्छ भन्ने तपाईँलाई लाग्छ?
अब पढाइ भन्ने सबैको आफ्नो आफ्नो दृष्टिकोण हुन्छ है। अब हामी धेरै जसो देखिन्छ जसलाई आफ्नो फिल्डमा फिल्ड अफ इन्ट्रेस्ट हुन्छ ती नानीहरूले एकदमै ध्यान लगाएर आफ्नो अध्ययन गर्छन् है। र हाम्रो दुई खालको सेसन्स हुन्छ, एउटा लाइभ सेसन्स हुन्छ, एउटा रेकर्डिङ सेसन हुन्छ अनलाइन क्लासेसमा। अब जो जो नानीहरूको इन्टरनेट कनेक्सन राम्रो छ उहाँहरूले लाइभ सेसन्स पनि लिन सक्नुहुन्छ र त्यही जुन लाइभ सेसनको जो भिडियो हुन्छ त्यसलाई हामी सेग्रिगेट गरेर मतलब सानो उयसमा कम्प्रेस गराएर पठाइदिन्छौँ ताकि नानीलाई आज नभए पनि भोलि एउटा कोही कोही जग्गा कस्तो हुन्छ भने कोही कोही बेला नेटवर्क आउँछ है, र अलिकति कहीँ अलिकति जानु अगाडि अलिकति जानुको लागि गएर त्यहाँनिर डाउनलोड गरेर आएर पढ्नु सक्छ। त्यस्तो कहीँ डाँडा काँडातिर नेटवर्क भेटिन्छ, अब हाम्रो गाउँ बस्तीमा त्यस्तै हो होइन। अन्त हो त्यो पनि हामीले त्यो हिसाबले गरेको रिजन चाहिँ के छ भने सबै जनजनमा यो क्लासेसको माध्यम चाहिँ सबैजनाले यसको फाइदा उठाउँ भनेर हामीले यो प्रोसेसलाई स्टार्ट गरेको हो।
तपाईँहरूको इन्स्टिट्युट कहाँ कहाँ उहाँ स्थापित छ, त्यहाँ गएर पढ्नु पर्दाखेरि विद्यार्थीलाई पाउने उनीहरूले के के सुविधा पाउँछन् त त्यहाँ कलेज युनिभर्सिटीमा?
अब बेसिकल्ली म आफ्नै कुरा गर्दाखेरि म बेङ्गलोरमा एथिना ग्रुप अफ इन्स्टिट्युसन्स को one of the board of directors पनि छु, साथमा अब त्यसको इन्चार्ज पनि छु आजको टाइममा। र बेसिकल्ली अब हामीलाई सबैभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ कसैको लाइफ है। अब लाइफ छ भने के गर्नु सकिन्छ अगाडि भन्छ नि, एउटा हिन्दीमा कहावत छ, जान है तो जहान है। अन्त त्यही कुरालाई सन्दर्भमा राखेर जबसम्म सिचुएसन नर्मल हुँदैन र जबसम्म गभर्मेन्टले ग्रिन सिग्नल गभर्मेन्टको तर्फबाट आउँदैन ट्राभलिङको लागि, तबसम्म हामी कसैलाई एन्फोर्स नगर्ने यो कुरामा घरमै बस्नुहुन्छ। उहाँहरूलाई हामी अनलाइन कन्टेन्टहरू दिन्छौँ, पिडिएफहरू पनि बनाएर पठाइदिन्छौँ, नोट्सहरू लेख्नुपर्ने हुन्छ, क्लासेसहरू एटेन्ड गर्नुपर्ने हुन्छ, हामी रेकर्डिङ क्लासेसहरू पठाउँछौँ, नोट्सहरू हामीलाई उहाँहरूले मेल गरेर सबमिट गर्नुहुन्छ, जति पनि चिजहरू छ एसाइनमेन्टहरू हामी दिन्छौँ, उहाँहरूले सबमिट गर्नुहुन्छ। र साथसाथैमा नानीहरूलाई जब हामी ट्राभलिङ गरेर लिएर जान्छौँ, अब कलेजमा सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ तिनवटा कुरा देख्यौँ हामीले, एउटा खानु, एउटा बस्नु, एउटा पढ्नु। त्यहाँदेखि उता त केही छैन अरू कुरा, अरू विकल्प। नानीलाई एउटा विद्यार्थीवर्गलाई यो तिनवटा कुराको फेसिलिटी हामी राम्रो दिन्छौँ। अब आजको दिनमा बेङ्गलोरमा जुन हाम्रो स्थित कलेज छ, हाम्रो थुप्रो सिक्किमबाट, दार्जिलिङबाट, कालिम्पोङबाट नानीहरू पढिरहेका छन् अहिलेसम्म। र हामीले कस्तो व्यवस्थित बनाइदिएको छौँ भने हामीले इभन स्टाफधरि पनि हामीले दार्जिलिङको रिक्रुट गरेर राखेको छौँ, नर्थ इस्टको, मणिपुरको, नागाल्यान्डको स्टाफहरू राखेको छौँ हामीले, ताकि यहाँको नानीहरूलाई पनि कतिवटा चिजमा यहाँ र नर्थ इस्ट एन्टायरको नानीहरूलाई र साथसाथमा sports activity, indoor sport, outdoor sport, music classes है, र जो अरू जग्गामा त्यति जरुरी देखाउँदैन, तर हामीले चाहिँ एउटा कलेजलाई एउटा स्कुल जस्तो, एउटा तपाईँको कन्सेप्ट स्कुल जस्तो हामीले तयारी गरेको छौँ। र साथैमा नानीहरूलाई राति 11-12 बजीसम्म पढ्नु रुचाउने नानीहरूलाई पनि हामी टिचर्सहरू उहाँहरू हस्टेल्समै बस्नुहुन्छ हाम्रो है, स्टाफहरू हुनुहुन्छ, उहाँहरूले नानीहरूलाई पढाइमा पनि गाइड गरिदिनुहुन्छ। र साथै अर्को कुरा भोजन भन्नुको मतलब के छ, हामी यो नर्थ इस्ट र नर्थ वेस्टको नानीहरू जति पनि छ, हाम्रो एउटा क्युजिन, अब एउटा खाना खाने जुन पद्धति छ, सानैदेखि हामीले दाल रोटी चावलै खाएको छौँ। तल गएर इडली सम्बर डोसा खानु धेरै प्रब्लम हुन्छ साउथ इन्डियामा। त्यसलाई पनि मध्यनजर राखेर हामीले दार्जिलिङको एकजना कुकलाई हामीले रिक्रुट गराएको छौँ। उहाँहरूले एनुअल्ली हाम्रो कलेजमा क्यान्टिन चलाउनुहुन्छ है। र नानीहरूलाई स्पेसली यहाँको नानीहरूलाई मेन्यु वाइज जस्तो कोही कोही बेला मोमो पनि बनाएर दिने गरेको छ है। अब घरको खानेकुराहरू जस्तो यहाँको त त्यही हो। अब हामीलाई एउटा हाम्रो जातिलाई सबैभन्दा मेन कुरा हामी दुईवटा कुरामा फोकस गर्छौँ, एउटा लाउने र खाने, र त्यो कुरालाई पनि हामी मध्यनजर राखेर खाना एकदम राम्रो दिएको छौँ। होमली फुड छ, हाइजेनिक छ, सबै कुरा हाइजेनिकली मेन्टेन गरेको छौँ। र हाम्रो प्रिभियस नानीहरूसँग कसैले अब हाम्रो इन्स्टिट्युसनमा एडमिसन लिनु चाहनुहुन्छ भने पहिला हाम्रो पुरानो नानी जो अहिले फर्स्ट इयरको इक्जाम दिनेवाला छन् या फर्स्ट इयर गर्दै थिए है, वो नानीहरूसँग तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ, बात गर्नु सक्नुहुन्छ, उहाँहरूको गार्जेनसँग पनि बात गर्नु सक्नुहुन्छ, कलेजको रिभ्यू लिनु सक्नुहुन्छ, कलेजमा कसरी कस्तो तरिकाको एजुकेसन छ। र हामीले इम्पोर्टेन्टली सबैभन्दा ठुलो कुरा आजको दिनमा तपाईँको एजुकेसन जुन भएको छ एकदम कमर्सियलाइज भएर गएको छ। खालि फिस तान्ने मात्रै इन्स्टिट्युसनहरूको प्राय प्राय इन्स्टिट्युसनहरूको मोटिभ त्यही हुन्छ कि जतिसक्दो फिस तान्ने। तर हामीले के गरेको छौँ, हामीले यो सबै कुरा देख्यौँ, विगत सालमा धेरै कुरा अनुभव गरेर हामीले 2018देखि हामीले कलेज स्टार्ट गरेको छौँ बेङ्गलोरमा नर्सिङको लागि, स्पेसली बिएससी नर्सिङ र जिएनएमको लागि। हामीले के गर्यौँ, हामीले सबैभन्दा इम्पोर्टेन्ट कुरा फर्स्ट हाम्रो करिकुलम र सिलेबसमा ध्यान दियौँ हामीले, र क्वालिटी एजुकेसन इन्ट्रोड्युस गऱ्यौँ विथ डिजिटल क्लासेस। लाइब्रेरी छ, 2000, 2000, मोर देन 2000 बुक्सहरू हामीले राखिदिएको छौँ नर्सिङ स्टडिजको लागि। वेल इक्विप्ड ल्याब छ र साथसाथैमा आफ्नै हस्पिटल छ। त्यो हुँदाखेरि नानीहरूले प्र्याक्टिकलको साथसाथै क्लिनिकल एक्सपोजर पनि राम्रो पाइहाल्छ। र हामी चाहिँ इन्टरनेसनल नर्सेस, इन्टरनेसनल लेभलको नर्सेसहरूलाई तयारी गर्नुमा हामी अहिले फोकस गर्दैछौँ, ताकि भोलिको दिनमा गएर त्यो नानीहरूले आफ्नो सोसाइटीलाई या आफ्नो वर्ल्डलाई या आफ्नो देशलाई सहयोग गर्नु।
केही दिन सकोस्, then होस्।
अब जुन टाइममा यो महामारीले छायो, जुन टाइममा यो महामारी छायो, हामीले नानीहरूलाई सुव्यवस्थित ढङ्गमा आफ्नो आफ्नो घर फर्कायौँ। हामीले गाइड गरेर पठाएको नानीहरूलाई तलबाट है, राम्रो गाइडेन्स दिएर है, फ्लाइटको टिकटहरू काट्नु ओर्नु यताउता हेल्प गरेर है, उहाँहरूलाई हामीले हाम्रै पहलमा कलेजको मार्फत हामीले नानीहरूलाई पठायौँ कलेजबाट। अन्त हामीले सबै कुरा गाइड गऱ्यौँ। आउँदाखेरि पनि मैले थुप्रोजना नानीहरू को को निक्लिन्छ हरेक दिनको रिपोर्ट लिएर है। र त्यो टाइममा चाहिँ जुन टाइममा हामीले नानीहरूलाई पठायौँ त्यो टाइममा त्यस्तो कोरोनाको प्रकोप चलेको थिएन। यो तपाईँको जस्तो लकडाउन हुनुभन्दा अलिक अगाडिकै कुरा हो। मोटामोटी लकडाउन स्टार्ट हुँदा त हाम्रो नानीहरू आइसकेको थियो, घरमा आइसकेर बसिसकेको थियो। अन्त हो त्यो हुँदाखेरि चाहिँ अब हामीले यो कुरालाई पनि मध्यनजर राखेर हामीले कुनै टाइम खेर नपालेर इमर्जेन्सी सिचुएसन लाग्छ भनेर अगाडि नै एनालाइज गरेर यो कुरालाई हामीले आफ्नो एउटा राम्रो डिसिजन लिएर नानीहरूलाई हामीले फर्काएर घरमै ल्यायौँ, ताकि उहाँहरू अहिले आफ्नो फ्यामिलीसँग सुरक्षित छन् र प्लस बाउआमालाई पनि ढुक्क भएर बाउआमासँग बसिरहेको छ।
विशेष गरेर सिक्किम, दार्जिलिङ, कालिम्पोङहरूका जति पनि कलेज, सिलगढीतिरकै कलेजहरू छन्, ती कलेजहरूमा अनलाइन क्लासेस अहिले पनि चलिरहेको छ, जुन चाहिँ लगभगै भन्दा पनि अप्रेलको 15देखि सायद चल्दै आएको छ अनलाइन क्लासेसहरू। अहिले त इक्जामिनेसन पनि हुँदैछ। तपाईँहरूको कलेजमा चाहिँ अनलाइन क्लासेस अगस्तदेखि मात्रै चल्ने, त्यो कारण चाहिँ के हो? अब नयाँ आउने विद्यार्थीलाई पनि सँगसँगै होस् भनेर त्यो तपाईँहरूले त्यो प्रावधान राख्नु भएको हो कि?
होइन, हाम्रो एक्चुअली अनलाइन क्लासेस त हाम्रो पनि धेरै अगाडिदेखि चलेको, अप्रिलबाटै चलेको। जस्तो यो लकडाउन स्टार्ट भयो अप्रिल फर्स्ट विकबाट हामीले अनलाइन क्लासेसहरू चालु गऱ्यौँ, जो हाम्रो कलेजमा पढ्दै गरेको विद्यार्थी थिए।
विद्यार्थी थिए।
तर अब उसो आउने विद्यार्थी जो छन् फर्स्ट इयरमा एडमिसन लिनु चाहन्छन्, उहाँहरूको लागि चाहिँ अगस्तदेखि हामीले सेकेन्ड विक अफ अगस्तदेखि चाहिँ अनलाइन क्लास स्टार्ट गर्ने भनेर भनेको। अब एप्रोक्सिमेटली अब अहिलेसम्म हेर्नु जाँदाखेरि हाम्रो 60वटा जिएनएमको सिट र 40वटा बिएससी नर्सिङको सिट छ है। टोटल 100वटा सिट्स हाम्रो कलेजमा एभाइलेबल छ र त्यो टोटल सिट्सको रेखदेख म आफै गर्छु। अहिले तपाईँको 25 एडमिसन्स जिएनएममा भइसकेको छ र तपाईँको 15 एडमिसन्स बिएससी नर्सिङमा भइसकेको छ। र जो चाहिँ हाम्रो पोहोर सालै नानीहरूले मतलब पोहोरै इक्जाम दिएको नानीहरू जो कोही कारणवश सिट नपाउँदाखेरि उहाँहरू बस्नु भएको थियो, उहाँहरूले लिइसक्नु भएको छ। अन्त उहाँहरूलाई पनि ढिला नगरिकन हामी अगस्तदेखि चाहिँ जसरी पनि सेकेन्ड विक अफ अगस्तदेखि हामी क्लास स्टार्ट गर्नेवाला छौँ। र म जो जो नानीहरूले आफ्नो भविष्य नर्सिङमा, स्पेसली नर्सिङमा राम्रो बनाउनु चाहनुहुन्छ उहाँहरूलाई हाम्रो कलेजमा स्वागत गर्छौँ। र साथसाथै तपाईँहरूलाई खानु बस्नु एकदम व्यवस्थाको साथमा र भोलिको दिनमा तपाईँहरूको एउटा राम्रो फ्युचर बनाउने हामीले पहल राखेको छौँ। तपाईँहरूलाई एजुकेसन राम्रो दिन्छौँ, हामी क्वालिटी एजुकेसन दिन्छौँ। एक्स्ट्रा करिकुलर एक्टिभिटीदेखि लिएर गएको आजको दिनमा हामीले कलेजलाई कलेजको तर्फ नचलाएर हामी स्कुलको तर्फ चलाउँछौँ, ताकि धेरैवटा एक्टिभिटिजमा, जस्तो कल्चरल एक्टिभिटिज भयो, म्युजिक क्लास पनि छ हाम्रोमा, तपाईँको इन्डोर गेम्स, आउटडोर गेम्स है। अब अहिले त फिजिकली फिट पनि बस्नुपर्छ, हामीले योगा टिचर पनि त्यसको लागि हामीले राखेको छौँ है, स्पोर्ट टिचर पनि हुनुहुन्छ। अन्त नानीहरूलाई धेरै फेसिलिटीको साथमा हामीले हाम्रो small but beautiful college एथिना ग्रुप अफ इन्स्टिट्युसन्समा स्वागत गर्न चाहन्छु।
एडमिसन कुन प्रकारले गराउनु हुँदैछ?
बेसिकली अहिले हामी अनलाइन फर्मै निकाल्छौँ। वेबसाइट छ हाम्रो www.athenagroupofinstitutions.com। स्टुडेन्टहरूले त्यहाँ जानुहुन्छ, फर्ममा फिलअप गरेर फर्म सेन्ड गरिदिनुहुन्छ। त्यसको बादमा तपाईँको पेमेन्ट गेटवे निक्लिन्छ, पेमेन्टमा तपाईँले पेमेन्ट हालिदिने हुन्छ है। अब अहिले बेसिकली हामी एउटा रेजिस्ट्रेसनको लागि 20,000 गरेर जिएनएम र 30,000 गरेर बिएससी नर्सिङको रेजिस्ट्रेसनको लागि हामी एमाउन्ट लिँदैछौँ। त्यो तपाईँले डाइरेक्ट कलेजको एकाउन्टमा मतलब हालिदिनु पर्ने हुन्छ। त्यसको बादमा तपाईँको एडमिसन लेटर जेनेरेट हुन्छ। एडमिसन लेटर जेनेरेट भइसकिसकेपछि तपाईँको एडमिसन कन्फर्म भयो र सेकेन्ड विक अफ अगस्तदेखि तपाईँहरूको अनलाइन क्लासेस पनि चालु हुन्छ।
हवस्, उहाँ हुनुहुन्थ्यो एथिना ग्रुप अफ इन्स्टिट्युसनका डाइरेक्टर श्री हेमन्त पौडेलज्यू। हामीले उहाँसँग केही कुराकानी राख्यौँ। उहाँलाई हार्दिक धन्यवाद जनाउँदै उहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।